So hello guys, after long time 2 वर्षपछि मैले फेरि भ्लग बनाउँदैछु।
कान्छाको चाहिँ टाउको दुख्दैन।
आज चाहिँ किन बनाइरहेको छु भने मेरो स्पेसल प्यारो प्यारो भाइहरू आफै इन्ट्रोडक्सन दिन्छ।
Hello, it's me Aaron Thapa, known as Chhote. सबैजनाले चिन्नु भएको छ होला, छोटे भनेर चिन्ने नै गर्छु म चाहिँ। र आज चाहिँ हामी दाजुको भ्लगमा आइसकेका छौँ।
सो अर्को भाइ पनि छ, अर्को भाइले पनि।
पालो पालो नदिने हो क्या। नमस्ते, म चाहिँ एलन थापा, नोन एज माइला मेजो भनेर पनि चिन्छ है चाहिँ।
सो ओके, thank you भाइ। हामी आज चाहिँ भाइहरूसँग, भाइहरू स्पेसल किन झापा आएको छ भन्दाखेरि चाहिँ झापा 11 फुटबल क्लबबाट चाहिँ गेम खेल्दैनको लागि, म्याच खेल्नको लागि आइरहेको छ। योभन्दा अगाडि इटरी गोल्ड कपमा पनि यहाँहरूले देखिसक्नु भएको होला भाइहरूलाई। आज चाहिँ हामी भद्रपुर झापा गोल्ड कपको लागि जाँदैछौँ र आज स्पेसली त्यहाँ क्वार्टर फाइनल गेम छ चर्च बोइज युनाइटेडसँग, एकदम बिग म्याच हुनेवाला छ। सो अब हामी यहाँबाट जाँदैछौँ, let's go guys.
Okay दाजु, ल।
यता मेरो दाइ पनि छ, हाम्रो दुधे भेटानको अध्यक्षज्यू।
आशीर्वाद।
के गरेछ सर?
सेलरोटी।
माला छिटो ल्याइदिनु, छिटो, ढिलो भइसक्यो हामीलाई।
दिदीले हाम्रो लागि सेलरोटीहरू बनाइदिइराख्नु भएको रहेछ, धेरै मायाले खुसी लागेको छ। एकदमै राम्रो भयो यहाँको बसाइ पनि हाम्रो सन्तोष दाजुकोमा है।
बवाल भयो।
छोटे कस्तो भयो?
ए, यहाँको बसाइ त बवाल भयो। के के खाइयो खाइयो, अर्ग्यानिक कुराहरू मात्र खाएको।
आज चाहिँ अब हाम्रो फेरि झापा 11को आज चाहिँ चर्च बोइज युनाइटेडसँग क्वार्टर फाइनल गेम छ।
यो बोतलको लागि पनि thank you दाजु है।
so गाइजहरू रेडी छ। यो बाई the way यो एनीको ड्रिङ्किङ वाटर बोतल
यो
मलाई पनि यहीँ छ, धन्यवाद दिन
बुझेको पनि छ अलरेडी। पर्दैन पर्दैन पर्दैन।
ठिकै छ।
चाहन्छु। यस अब छिटै सरप्राइज आउनेवाला छ एनीको। अब केही कुराहरू यो चाहिँ सस्पेन्डै राखौँ होइन त दाजु?
आज चाहिँ यो हल्का क्लु मात्रै दिएको हाँ।
यो क्लु मात्र दिएको, तर यो केही कडा आउँदै।
के आउँदैछ भनेपछि के?
हाँडी हो।
हजुर दाजु, हजुर।
छोटे
हजुर,
हिजो क्या छोटेको लागि अब छोटे जतिको मान्छेलाई चाहिँ बी क्याटेगोरीमा हामीले राख्नु पर्यो, क्याटेगोरी बीमा पनि भन्ने कुरा क्या।
पोटी।
अब यतिको पोटेन्सियल पावर भएको केटालाई त राख्नुपर्छ नि त है।
हुन्छ हुन्छ दाजु, तपाईँ आउने हो?
पश्चिममा केटाले यस्तो हल्लाइरहेछ फेरि।
ले अझ 1 बजेपछि त भ्याउँछु भनेको होइन, अनि हामी भर्खर त निस्केको।
भर्खर निस्किन लागेको।
हिजो पूर्व के अरे नातिले पूर्व पनि खाइसक्यो भन्दा पूर्व चाहिँ अर्कै देश हो र जिराभित्र।
तपाईँ ढिलो
सो गाइज यस्तै छ पूर्व झापामा चाहिँ अहिले एडिबीले एसियन हाइवे बनिरहेको छ। एकदमै अहिले चाहिँ केही कष्टकर छ यात्रा चाहिँ, पक्कै पनि दाहिने र देब्रेपट्टि एकदम बाटोहरू यस्तो भइरहेछ।
होइन, म त त्यही एक्सपेक्ट गर्थेँ तपाईँ आउनुहुन्छ होला टाइम सकेर भनेर म त भर्खर काम भएको नि त तपाईँ।
तर अबको केही वर्षमा चाहिँ एकदमै राम्रो 4 लेनको बाटो बन्दैछ र यही बाटो बन्दै गरेको बाटोमा राई मलाई चाहिँ अब कस्तो भएको छ भने आज अब एज अ व्यावसायिक हेर्ने त भने एनीको स्पोन्सरसिप रहेको चर्च बोइज युनाइटेड हो होइन।
हो, त्यस्तो नगर्नु न कहाँ।
हजुर।
त्यसले पनि चर्च बोइजलाई काइन्ड अफ एउटा त्यो पार्टबाट हेर्ने भने चर्च बोइज पनि पोजिटिभै छ म चर्च बोइजप्रति मेरो। तर अब झापाली फुटबल र झापा फुटबललाई मैले एकदम माया गर्ने भएको कारणले गर्दाखेरि चाहिँ भन्दाखेरि अप्ठ्यारो लाग्ला फेरि चर्च बोइजको साथीहरूलाई, विशेष गरेर रुबेनजीलाई। तर आज चाहिँ म एकदमै 60% चाहिँ झापाप्रति, झापाले नै जितोस् भन्ने लागेको छ मलाई। त्यसले गर्दाखेरि सो what ever जसले जिते पनि नेपाली फुटबलले जित्ने हो, नेपाली फुटबलले जित्ने हो र अहिलेको युथ जेनेरेसनले खेल्दै गरेको गेमले जित्ने हो। त्यसले गर्दाखेरि त्यस्तो अर्थ राख्दैन। नेपाली फुटबलको विकासको लागि, नेपाली फुटबलको लागि म लगायत मेरो ब्रान्ड एनी स्पोर्ट्सले जति पनि गर्नुपर्ने आफ्नो दायित्वहरू निभाइरहेको छ। र यस्तो सिरियस भयो क्या हो छोटे गफ?
होइन, ठिकै छ, बेला बेलामा सिरियस पनि हुनुपर्छ, राम्रो कुरा।
छोटे यो पुल कुन अरे?
यो पुल, यो लामो पुल हो।
माइक।
कन्कैमाई के?
कन्काइमा।
नेपालकै सबैभन्दा लामो पुल चाहिँ थियो कुनै टाइममा, अहिले चाहिँ अर्को बढ्यो अरे पश्चिममा, कुन हो एक्ज्याक्टली चाहिँ थाहा छैन, तर बढ्यो अरे क्या।
छ लामा।
अन्कैमै।
अब आज छोटे र माइलोको एकदमै उयो हुन्छ, पर्फर्मेन्स राम्रो हुन्छ।
बेजोड प्रस्तुति हुन्छ।
विशेष गरेर मेजोको चाहिँ, मेजोलाई चाहिँ अब त्यो लेभलबाट हेर्छ आज। मेजोले 100% त दिएकै छौ पक्कै पनि, तर तिमीबाट अलिक ठुलो एक्सपेक्टेसन रहन्छ है फेरि, त्यो कुरा चाहिँ तिमीले एक्सेप्ट गर्नुपर्छ।
अस्ति पनि राम्रै खेलेको।
हजुर हजुर।
तिमी भनेको त्यो बिग प्लेटफर्मबाट आएको मान्छे हो, त्यसले गर्दा तिमीबाट के न के एक्सपेक्टेसन हुन्छ। तिमीले बिगारेको चाहिँ गल्ती नै मानिन्छ।
हजुर।
अब नर्मल अरू त तिमीभन्दा जुनियर भाइहरू छन्, तिमीले कभरेज गरेर खेलाउनुपर्छ। पक्कै पनि आज धेरै लामो पछाडि मैले भ्लग बनाएको, मलाई आज चाहिँ भ्लग बनाउनु मन पऱ्यो किनभने स्पेसल्ली भाइहरू आएको छ, मेरो प्यारो भाइहरू, त्यो पनि हो। अनि एउटा कुरा पनि प्लस छ, के छ भने भाइहरूको अहिलेको छोटेको अनुहार र मेजो छोटेको अनुहार अलिक बढी बिक्री हुँदो रहेछ क्या, त्यो भएर पनि सब्सक्राइबर पनि आउँछ भन्ने कुरा लागेछ। छोटे भनिदियो के भन्नु,
अब यतातिको
दाजुको च्यानललाई पनि अब सब्सक्राइब गरिदिनु पर्यो, हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो। हामीभन्दा रमाइलो हुनुहुन्छ है दाजु चाहिँ।
हामी दाजुभाइको फेरि आइरहेको छ भनेर खै अर्को बढी पनि आउँदैछ अब हामीसँग।
त अब धेरै कुराहरू आउँदैछ दाजुभाइ मिलेर, जे होस् त्यो तपाईँहरू जे होस् सरप्राइज नै हुनेछ।
सरप्राइजहरू आउँदैछ तपाईँहरूको लागि है।
अब छोटेलाई माया गर्ने, हाम्रो इन्टायर चकलेटी फ्यामिली सबैलाई माया गर्नेहरूलाई चाहिँ सरप्राइज नै आउनु छ जे होस्। अनि दाजुको भ्लगलाई चाहिँ माया गर्नु छ, अभियसली माया गर्नु छ, थाहा छँदैछ, तर अझै जे होस् हामीले सोचेको भन्दा अलिक बढी माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
सो गाइस ल अब यो पछाडि चाहिँ अब ड्राइभ पनि गर्दैछ, अलिकति यो सेफ्टीको हिसाबले पनि अलिकति रिक्स हो, त्यसले गर्दाखेरि सो सरी यसको लागि चाहिँ। यो एकदमै भाइहरूसँग बनाउनु डर लागेको कारणले गर्दाखेरि चाहिँ यो भ्लग बनाएको हो। सो अब हामी ग्राउन्डमा भेट्छौँ है। हस्।
र आसन ग्रहणको क्रमलाई निरन्तरता दिने प्रतिबद्धता सहित म अहिलेलाई शुभकामनाको कार्यक्रम हामी।
बबिन बोहरा यहाँ अवसर बन्न सक्छ झापाको लागि र गोल! क्या गजबको लिड लिएको छ यहाँ झापाले। एरोन थिए त्यहाँ, निकै नै चर्चित सेलिब्रेसन रहेको थियो। क्रिस्टियानो रोनाल्डो र मार्सेलोको त्यही सेलिब्रेसन गर्दैछन् कर्नरमा सुमन मगर र एरोन थापा। झापा 11 को लागि गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 37 एरोन थापा।
होइन होइन छोटे ल अब सेमी फाइनल जित्यो, ए क्वार्टर फाइनलमा अब कहिले गयो सेमी फाइनलको लागि गेट रेडी हो के?
Get ready. अब झ्यापझुप सुटिङ सकेर झ्यापझुप आइहाल्छ नि।
सो फाइनली छोटे र माइला चाहिँ आज झापा भद्रपुरमा क्वार्टर फाइनल चर्च बोइज विरुद्ध खेलेर अब आज 2 दिनको लागि चाहिँ केही पर्सनल काम लिएर चाहिँ काठमाडौँ जाँदैछ। फेरि सेमी फाइनल 14 गते दिन छोटे र मेजो पुनः झापासँग चाहिँ हुँदैछ। सो भाइहरू ल
Thank you दाजु।
है, सी you. So finally छोटे र मेजोलाई चाहिँ एयरपोर्ट भद्रपुर एयरपोर्टमा छोड्न आइरहेको छु म। आज छोटेले यता दाइ पनि हुनुहुन्छ, छोटेले यस्तो बवाल हान्थ्यो आजको probably man of the match चाहिँ छोटे नै हो।
हजुर,
200%।
तर खै के भयो टेक्निकल कुरा केही होला, तर पनि छोटेको गेमलाई यति माया गरेर छोटे के सरप्राइज दियो अरे?
आज यस्तो बिर्ख गुरुङ भन्ने दाजुले चाहिँ आज चाहिँ फेयर हेर्ने हो भने चाहिँ तिमी हो म्यान अफ the match भनेर चाहिँ उपहार दिनुभएको थियो। केही रकमहरू देखाउन चाहिँ अलिक मिल्दैन, त्यो रकमहरू दिनुभएको छ।
एकचोटि देखाउनु मिल्छ? ए ओके ल स्योर।
जे होस् यत्रो दिनुभएको छ, अरू मान्छेहरूले पनि खै दिन जाऊ भनेर यस्तो यस्तो भन्नु थियो, ठिकै छ।
यस झापामा पनि फेयर फुटबलको जजमेन्ट हुन्छ भन्ने कुरा पनि छोटेले थाहा पायो नि होइन?
हजुर हजुर, ठिक छ।
अडियन्सहरूबाट अरूबाट जेसुकै भए पनि।
अडियन्सबाट धेरै माया पाइएछ, अडियन्सहरूले प्रत्यक्ष देख्नु भएको छ गेम कस्तो छ के छ।
सो अब सेमी फाइनलमा छोटेको प्रस्तुति अझै बबाल रहनेछ 14 गते।
अझै हुनेछ।
अहिले चाहिँ विशेष कामले गर्दाखेरि, पर्सनल कामले गर्दाखेरि काठमाडौँ जाँदैछ।
काठमाडौँ जानुपर्ने छ।
भाइहरूलाई चाहिँ फाइनली एयरपोर्ट छोड्दैछौँ, भद्रपुर एयरपोर्ट। सो यस्तो छ यहाँनिर हाम्रो हाकिम साहब छन् काठमाडौँ
चिल भन्दैन
सुयनको गाडी।
स्टुडेन्टले पायो भने हिँडाल्छ नि।
सी you है 14।
ओके दाजु।
हस् दाजु, ल अब नेक्स्ट गेममा।
ओके, सेफ जर्नी ल।
हस्, धन्यवाद है।
ल
हुन्छ दाजु, Thank
ल दाजु, बाबा।
take care, bye bye.
you दाजु, ल बाई बाई।